हुन्छ, होइन, ठिकै छ, ठिकै छ।
हुन्छ, हुन्छ। चन्दन प्रधान।
चन्दन प्रधान है, चन्दन।
सिक्किम जानुहुन्छ।
मुस अब।
एक्लै छोडिने हिसाबले कहाँ।
भन्दाखेरि चाहिँ अनेपाली एकदमै धेर भएर गएको छ। अब भोलिको दिन भएन चाहिँ के हुन्छ भनेदेखि छ नि हाम्रो मान्छेमा यति राम्रो राम्रो कला भएको मान्छेहरू छ यहाँ छ नि, तर देखाउनु सकेको छैन। अब देखे पनि फेरि हाम्रो जुन चाहिँ यो हाम्रो घर बनाउने जो चाहिँ है मालिक वर्ग हुन्छ, उहाँले अलिक इग्नोर पनि गर्छ, फेरि हामीलाई हेर्नुहोस् अलिकति साइडै लाउँछ। चाहे मधेसी लगाएपछि के हुन्छ भनेपछि चाहिँ अलिकति जस्तै काम गरोस् बिगारेको होस् तर राम्रो गर्यो भन्छ। तर हाम्रो नेपालीले एकदम मेहनतले गरेको हुन्छ, अलिकति कमी देखाएको हुन्छ क्या। अब त्यसमा अब कतिवटा कुरा चाहिँ अब हाम्रो मालिकवर्गको पनि अलिकति अब गल्ती छ, हुन त हाम्रो पनि गल्ती छ भन्नुपर्छ होइन, स्वीकार्नुपर्छ हाम्रो गल्तीलाई पनि। तर मालिकवर्गलाई पनि त्यसरी मन जितेर हुन्छ कि कस्तो टाइपले हुन्छ, जस्तै सोसियल मिडिया मार्फत हुन्छ कि एउटा उहाँहरूमा पनि मेसेज जाओस् यो कुरा चाहिँ। भोलिको दिनमा हामी सुँगुरको खोर बनाउने, बाख्राको खोर बनाउने, हौ त्यस्तो बनाउनु नपरोस् होइन। अब।
पेन्सनको फरक पर्छ। हाम्रो पेन्सन उनीहरूको 1500 छ भने आज हाम्रो 1000 रुपियाँ मात्र हो। हामी 2006मा रेजिस्टर भएको मान्छे हो। हामीको म्याक्सिमम् भयो भने 1100 हुन्छ होला म्याक्सिममै, त्योभन्दा बेसी हुँदैन, नत्र पनि 1000 मात्र हो। तर मोटर ट्रान्सफरको चाहिँ के छ भनेर चाहिँ 5 वर्ष हो, रेजिस्टर भएको चाहिँ 5 वर्ष नेट पुग्नुपर्छ है। तर 5 वर्ष पुगेर पेन्सन हुँदैन। हेर्नु कमानको सेम थिङ हो, 10 वर्ष नेट पुग्यो भने पेन्सन पाउँछ, 10 वर्ष पुग्यो भने पेन्सन पाउँछ। कमानको पनि सेम थिङ, हाम्रो 5 वर्ष नेट पुगेको छ भने मोटर ट्रान्सफरको पनि 1500 पाइहाल्यो, हाम्रो पनि 1000 पाइहाल्यो है। अब हाम्रो थुप्रो छ यहाँ, नागरिक पनि थुप्रै छ, मैले देखेको छु प्रायः प्रायः कतिजना मान्छेहरू उनीहरूले के गर्छ भने मोटर ट्रान्सफरको अब ट्याक्सी लाइसेन्स होल्डरले पनि बोकबाक गरिरहेको छ। तर पहिले उनीहरूको थियो थिएन त्यो मलाई थाहा थिएन। पछि हामीले जान्दा सुन्दै गर्दै गर्दै जाँदा हामी हेमकिम यसरी हामी त प्रायः प्रायः आइपुग्छौँ गइपुग्छौँ, सोधीखोजी गर्छ। त्यति बेला चाहिँ मैले प्रुफ पाएँ उनीहरूको ट्याक्सीहरूको यस्तो यस्तो भयो भनेर। र त्यसले गर्दा चाहिँ ट्याक्सी लाइसेन्स होल्डर जति पनि छ उनीहरूले नै हामीसँग आएर ट्र्याक हुनसक्छ।
सम्पूर्ण जतिजना हाम्रो पहाडवासीहरूले जुन च्यानल मार्फत हेरिरहनु भएको छ, म मेरो परिचय छोटकरीमा दिन चाहन्छु। म शिल्पकार सङ्गठन पोखरेबोङ राङ्गभाङ भेली 15 नम्बर समष्टिका नयाँ सभापति। आजको जुन शाखा नागरी शाखासित जुन यो सानो बैठक डाकियो, यो बैठकमा चाहिँ धेरै होइन 5-6 वटा विषयमा चाहिँ हामीले बातचित गऱ्यौँ, छलफल, यहाँहरूको के विषय छ अनि त्यो विषयहरू चाहिँ आगामी दिनहरूमा हाम्रो सङ्गठनले के कस्तो कार्यहरू गर्ने त्यो विषयमा छलफल भयो। अनि मुख्य कुरा हाम्रो अनेपाली जति पनि बाहिरबाट आएर यहाँ बसिरहनु भएको छ काम गर्दै, उहाँहरूलाई कसरी अब कन्ट्रोल गर्ने त्यो विषय मेन मुद्दा हाम्रो यही हो। यो चाहिँ राङ्गभाङ भेलीकै मुद्दा हो। अनि 1 तारिक फेरि हामीले सम्पूर्ण राङ्गभाङ भेली शिल्पकार सङ्गठन मिलेर माथि पोखरेबोङ बजारमा हामी आउँदो दिनहरूमा हामीले मे डेमा एउटा सानो कार्यक्रम आयोजन गरेको छौँ र त्यो विषयमा पनि यहाँहरूलाई निमन्त्रणा गर्नु पनि अनि यहाँहरूसित बैठक गर्नु पनि आएका थियौँ। र यसरी आउँदो दिनहरूमा अब हामी के कसो हाम्रो कार्यहरू हुन्छ त्यो हामी तपाईँहरूलाई यसरी नै सूचित गराउँदै जनाउँदै जानेछौँ भन्दै मेरो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।
नमस्कार है सबैजना अहिले च्यानल हेर्नुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई है, हाम्रा नागरिक फार्म शाखाको अनुरोधमा हाम्रा भेल्लीबाट आउनुभएका हाम्रा पदाधिकारीज्यूहरूलाई मेरोबाट धेरै धेरै धन्यवाद दिँदै र मेरो साथीहरू कर्ताहरू जो जतिजना हुनुहुन्थ्यो उहाँहरूलाई पनि मेरोबाट मरिमरि धन्यवाद दिँदै, हाम्रो विशेष काम त त्यही नै हो, सबभन्दा ठुलो नै हाम्रो अन नेपालीलाई चाहिँ हाम्रो एउटा मुद्दा छ, यो मुद्दालाई त हामी फत्ते गरेर नै जानेछौँ भन्ने चाहिँ म पूर्ण आशा लिन्छु। र विशेष हाम्रा 1 तारिकको यो जुन ठुलो प्रोग्राम छ, यो ठुलो प्रोग्राममा हाम्रा सदस्यहरू सबै जोडिनुहुन्छ होला भन्ने मेरो पुरा आश राख्दै।